सबैजनालाई नमस्कार हैन। आज चाहिँ म जापानमा कसरी नयाँ नयाँ आउनु भएको, कसरी जापानमा एउटा सफल मान्छे बन्ने, कसरी आफ्नो सफलता हात पार्ने भन्ने कुरामा कुरा गर्छु है। सफलता भन्दा पनि मान्छे अनुसार हुन्छ है। कसैलाई पैसा ठुलो लाग्छ, कसैलाई इज्जत ठुलो लाग्छ हैन, कसैलाई नाम ठुलो लाग्छ है। अब यो कुनै मान्छे पैसा छ भनेपछि यो नामको पछाडि दौडिरहेको हुन्छ हैन। नाम भएको मान्छे पैसा पछाडि दौडिरहेको हुन्छ हैन। अब यो दुइटै भएको मान्छे ज्यानको पछाडि दौडिरहेको हुन्छ, मेरो बढी भएन, यो भएन, त्यो भएन भनेर लागिरहेको हुन्छ है। हरेक कुरा चाहिँ हरेक मान्छेसँग हुँदैन भन्ने कुरा चाहिँ तपाईँले पहिला नै बुझिराख्नु है। यो बुझिसकेपछि तपाईँलाई भोलि यो टेन्सनको बाटो हुँदैन। अनि अर्को कुरा चाहिँ तपाईँलाई के चाहिएको भन्ने एउटा म यो पनि सुरुमा निर्धारण गर्नुपर्छ। कतिसम्म चाहिएको हो, पैसा चाहिएको भने कतिसम्म चाहिएको हो हैन, कति वर्षमा कतिसम्म चाहिएको हो, महिनामा कतिसम्म बनाउनु पर्ने हो हैन, त्यसलाई वार्षिक कतिसम्म हुनुपर्ने हो भन्ने एउटा रुटिनबाट तपाईँ चल्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरो हुन्छ है। अब यो Rich Dad and Poor Dad भन्ने बुक युट्युबमा हेर्नु भएको छैन भने चाहिँ युट्युबमा गएर त्यो सुन्नु होइन। अनि एउटा चाहिँ साइकोलोजी अफ मनी भन्ने छ एउटा, यो दुई तिनवटा बुकहरू हेर्नु होइन। त्यति बेला चाहिँ तपाईँले आफ्नो दिमाग आफ्नो माइन्डसेट चाहिँ त्यताबाट हुन्छ। अब थाहै नभएको बाटो होइन, सुन्दै नसुनेको ठाउँ हिँड्नु भनेको एउटा तपाईँको गन्तव्य कहाँ हो है, कहाँ गएर रोकिने हो भन्ने कुरो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ है, एउटा कुरा। अर्को कुरा जापानमा अब पिआर लिनु पनि ठुलो कुरो होइन होइन, तपाईँको रातो पासपोर्ट लिनु पनि ठुलो कुरो होइन। तपाईँ चाहिँ कसरी खुसी बन्छ, लङ टर्मसम्म कसरी टिक्न सक्नुहुन्छ भन्ने कुरो हो है। अब जापान भए पनि तपाईँ जुन देशमा भए पनि अब एउटा इन्कम स्रोत चाहिँ अब जहिले पनि चाहिन्छ कि तपाईँले जे गरेर हुन्छ, काम गरेर हुन्छ, काम नगरेर हुन्छ, जसरी हुन्छ तपाईँलाई एउटा इन्कम स्रोत चाहिँ चाहिन्छ होइन। अब अहिले बसिरहेको भिसाले तपाईँले जिन्दगीभरलाई त्यही भिसा कन्टिन्यू गर्न सक्छु, त्यही भिसा कन्टिन्यू हुन्छ भनेपछि तपाईँले धेरै उतातिर दौडनु पनि भएन होइन, हुँदैन। भोलि आएर तपाईँको स्वास्थ्यले केही तलमाथि हुनसक्छ, कम्पनी अर्काको काम हो, कम्पनीले तलमाथि ल हामीलाई त चाहिएन भने त कम्पनी डुबो डुबो त डुबो त अब कहाँ जाने भन्ने कुरो हुन्छ है। त्यति गर्दाखेरि चाहिँ अब जोसँग स्किल छ, जोसँग सिप छ, तिनी मान्छे त ठ्यापठुप एक दिन एक दुई हप्तामै काम पाउँछन् है। तपाईँसँग केही छैन, तपाईँ जहिले एउटै इन्भाइरोमेन्टमा बसिरहनु भएको होइन, तपाईँलाई एउटा कामभन्दा अर्को काम आउँदैन, तपाईँलाई न बोल्ने स्किल छ, न ल्याङ्ग्वेज छ, न डकुमेन्ट छ, न केही छ भनेपछि तपाईँलाई कसले दिन्छ अर्को काम होइन। अब यी र यस्ता कुराहरू चाहिँ तपाईँले पहिलादेखि अहिले नै जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट चाहिँ भोलिका दिनमा म यो कन्डिसनमा भयो भने चाहिँ यसरी अगाडि बढ्छु भन्ने कुरा चाहिँ सोच्नुपर्छ है। अनि अर्को चाहिँ अहिले जति तपाईँले महिनाको जे जति बचाउनु भयो त्यसमा एउटा इमर्जेन्सी फन्ड पनि राख्नुपर्छ। सबै घर पठाउने अथवा सबै यताउता गराउने भन्दा पनि महिनाको यति चाहिँ केही भएपछि मलाई इमर्जेन्सी चाहिन्छ भनेर चाहिँ तपाईँले फिक्स गरेर राख्नुपर्ने हुन्छ भोलि दुःख नपाउनको लागि है। अनि अर्को चाहिँ अब सकेसम्म चाहिँ छिटो लोनहरू तिर्नुपर्छ होइन। त्यो भयो भने चाहिँ आफूसँग जे जति लिनुभएको त्यो सबै छिटो तिर्नु भयो भने चाहिँ भोलि आएर तपाईँले त्यो ब्याजहरू बढ्दैन होइन, यो कमन कुरा भइहाल्यो। अनि जतै जापानमा लङ टर्मसम्म बस्नु छ भने N2 है, N2 चाहिँ जसरी पनि चाहिन्छ कि मिनिमम पनि है। यानि चाहिँ त अब पढ्ने क्यौमी भएको मान्छेले होइन, पढ्नु जहाँ जागर भएको मान्छेले गर्ने हो, तर N2 भनेको नर्मल्ली जापानमा सर्भाइभ गर्नको लागि चाहिने कुरा हो, त्यो भएर चाहिँ त्यति चाहिँ राख्नुपर्छ। अनि अर्को कुरा चाहिँ टिकटकमा अथवा युट्युबतिर धेरै नबोल्ने कि, यहाँ मान्छेहरू सानो सानो कुराहरूलाई पनि बढाइ चढाइ गरेर ठुला ठुला कुराहरू गरेको मान्छेहरू पनि कति छन् हो। यस्ता कुराहरू चाहिँ हामीले धेरै भ्याउ नदिने होइन। अब आफ्नो टाइम कति टाइम खाली हुन्छ, के खाली हुन्छ त्यति बेला चाहिँ बरु नयाँ कुराहरू सिक्ने, युट्युबमा नयाँ नयाँ कुराहरू सिक्ने होइन, तपाईँले के जान्नुहुन्न त्योहरू हेर्ने। यहाँ कसैले पनि अरूले दुःख पाएर तपाईँलाई सुख होस् भनेर भन्दैन है। अब मान्छेले भ्यूको लागि पनि हुन्छ एउटा, अर्को चाहिँ उनीहरूले तपाईँले हेर्दै भएपछि उता डलर आउँछ, त्यो भएर मिल्ने नमिल्ने हुने नहुने कुरा बोल्छ मान्छेहरू है। त्यो कुरा पनि ध्यानमा राख्नुपर्ने हुन्छ। त्यसैले अर्काको कुरा सुन्ने अनि आफ्नो भविष्य डिसाइड चाहिँ गर्नु हुँदैन है। अब अनि अरू बिहान र बेलुकी चाहिँ अब तपाईँको पक्कै पनि बिहान 8 बजीदेखि बेलुका 5 बजी 4 बजीसम्म काम हुन्छ होला होइन। बिहान 2 घन्टा बेलुका 2 घन्टा हुन्छ। मजासँग बिहान 2 घन्टा बेलुका 2 घन्टा पढ्नु, हरेक दिन नयाँ नयाँ कुराहरू सिक्नु, जेएलपिटी नै पढ्नुपर्छ भन्ने छैन। मान्छेहरूका उनीहरू कसरी सक्सेस भन्ने मान्छेहरूको कुरा सुन्नु पढ्नु, त्यो एक दिन एक दिन त पक्कै सक्सेस मिल्छ है। अब जेएलपिटी पढाउने सेन्सेहरू सबै धेरै छन् होइन। म जेएलपिटीतिर जाँदाखेरि यहाँ चाहिँ यो फ्री बाहिरी कुरा गरेको छ चाहिँ। Thank you.